ओके, 안녕하세요 여러분। र आजको यो भिडियोमा रहेर हजुरलाई थाहा नै छ जुन यो एचआरडी कोरियाले आज मात्रै म्यानुफ्याक्चरिङ तर्फको परीक्षा तालिका प्रकाशनको सेड्युल राखेको छ हैन। अब त्यो सेड्युल राखे तापनि हामीले त्यहाँनिर धेरैजना साथीहरूले मलाई पर्सनली म्यासेज गर्नुभयो। धेरैजनाले चाहिँ यो चेक गर्दाखेरि डाटा चाहिँ नो फाउन्ड भनिरहेको छ हैन, अब देखाइरहेको छैन भन्ने कुरामा चाहिँ हजुरलाई मैले क्लियर गराउन चाहन्छु। यो खास अहिले जति पनि यहाँ अपडेट आएको छ, मेन चाहिँ अब हामीले पहिला हेर्ने हो भने जस्तै यहाँनिर तपाईँ गएर जस्ट यहाँनिर यो एचआरडी कोरियाको साइटमा आइसकेपछि तपाईँलाई चाहिँ यहाँनिर यस्तो इन्टरफेस आउँछ हैन। तपाईँ यहाँनिर गएर जस्ट अनाउन्समेन्ट अफ टेस्ट डेटमा एकचोटि क्लिक गर्नु होला र क्लिक गरिरहँदाखेरि तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ जुन चाहिँ यो नेपालको रहेको छ हैन, नेपालको चाहिँ fourth years requirement system in Nepal manufacturing 2 भनेर भनेको छ है त। अनि यसको यो अनाउन्समेन्ट अफ टेस्ट डेट चाहिँ हजुर यहाँ देख्न सक्नुहुन्छ 2025 को 11/10 आज नै रहेको छ। अब यहाँनिर चाहिँ कस्तो छ भने साथीहरू, जस्तै तालिका चाहिँ प्रकाशन गरेको छ, तर यो तालिका प्रकाशनमा दैनिक के छ परीक्षा सिफ्ट मध्ये गराउने भएको छ हैन। अब दैनिक परीक्षा चाहिँ सिफ्ट मध्ये गराउने भएको कारणले गर्दाखेरि अहिले तपाईँले यहाँनिर गएर आफ्नो रिसिप्ट नम्बर हान्नुभयो भने हजुरको आफ्नो रिसिप्ट नम्बर हान्दाखेरि यहाँ के देखाउँदैन क्या हैन। सो हजुर यो लिङ्कमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ रिसिप्ट नम्बर हो। यो रिसिप्ट नम्बरमा तपाईँ एकचोटि क्लिक गरेर तपाईँ यहाँ जानुभयो र तपाईँले आफ्नो सिम्बल नम्बर हैन, एडमिट कार्डमा रहेको नम्बर सीदेखि पछाडिको जति पनि नम्बरहरू छ त्यो नम्बर चाहिँ यहाँनिर हाल्नुभयो भने त्यहाँ चाहिँ देखाउँदैन है त। अब हामीले यहाँनिर मेन कुरा के बुझ्नु पर्यो भन्दा जति पनि यो तालिका प्रकाशन गरेको छ यो तालिका चाहिँ अहिले कतिसम्म अपडेट भएको छ भन्ने कुरा चाहिँ मैले हजुरलाई यहाँनिर जानकारी गराउन चाहन्छु। यसको मतलब यहाँ चाहिँ यो सिफ्ट अनुसार चाहिँ सिम्बल नम्बरको हेरेको चाहिँ आएको छ, नत्र अरूको चाहिँ आएको छैन है त। अझै तपाईँलाई क्लियरली बुझाउन चाहेँ, जस्तै तपाईँको फर्स्ट सिफ्ट हो भने तपाईँको फर्स्ट सिफ्टको अहिले आएको छैन हैन। यो चाहिँ पाँचौँ सिफ्टको मात्रै यहाँ प्रकाशन गरेको छ क्या। दैनिक परीक्षा हुने पाँचवटा सिफ्ट रहेको छन् हैन, पाँचवटा सिफ्टमा चाहिँ परीक्षाको पाँचौँ सिफ्टको मात्रै तालिका यहाँ चाहिँ प्रकाशन भएको छ। जस्तै पहिलो, दोस्रो, तेस्रो, चौथो र चौथोको तालिका चाहिँ पुनः अपडेट भएको छैन। सो त्यो भएर अहिले चाहिँ हामीले जति पनि फर्स्ट सिफ्टमा पर्नुभएको थियो पहिला, त्यो फर्स्ट सिफ्टमा भएको मान्छेले अनि सेकेन्ड, थर्ड, फोर्थ यो सिफ्टहरू भएकोले चाहिँ अहिले हेर्न मिल्दैन। जुन पाँचौँ सिफ्टमा रहेको थियो त्यो साथीहरूले चाहिँ अहिले उहाँको जति पनि लास्टतिर हुनुहुन्थ्यो उहाँले चाहिँ यसमा एकचोटि आफ्नो रिसिप्ट नम्बर हालेर चाहिँ हेर्न मिल्छ है। हजुरले बुझिसक्नुभयो होला। यो चाहिँ अहिले मैले जबसम्म भिडियो बनाइरहेको छु, भिडियो बनाउने बेलासम्म चाहिँ पाँचौँ सिफ्ट बाहेकको नामावली चाहिँ वेबसाइटमा भेटिएको छैन, किनकि नो फाउन्ड भनेर भनिरहेको छ। अब यसमा चाहिँ अरू कुरा केही अपडेट गरिरहेको अथवा अपडेट चलिरहेको छ होला। अनि अर्को कुरा चाहिँ मेन हजुरलाई मैले यहाँनिर एउटा नोटिस के दिन चाहन्छु भन्दा जुन इपिएस शाखा ग्वार्को रहेको छ त्यसले यदि तालिका प्रकाशन गरेन भने एचआरडी कोरियाको वेबसाइटमा चाहिँ हामीले पूर्ण रूपमा चाहिँ यसमा विश्वास गर्न सकिँदैन हैन। यसमा राख्छ, सेड्युल राख्छ, त्यो ठिकै हो, तर यदि हामीलाई एचआरडी कोरिया जुन नेपालमा ग्वार्कोमा रहेको छ त्यसले यदि जानकारी दिएन भने त्यस्तो केसमा चाहिँ हामीले फिक्स भएर बस्न सकिँदैन। यो कुरा चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। अब यो कुरा चाहिँ फेरि वेबसाइटमा केही बेरमा पक्कै पनि अपडेट आउला हैन, फरक फरक अपडेटहरू पाइएको छ अब यो एचआरडीकोमा। पछि फेरि त्यस्तो केही मजाले अपडेट आएछ भने पक्कै जानकारी गराउनेछु। अनि अर्को चाहिँ हामीले कुरिरहनु पर्ने भनेको इपिएस शाखा ग्वार्कोको तालिका चाहिँ कुरिरहनु पर्ने हुन्छ है त। तसर्थ तपाईँले इपिएस शाखा ग्वार्कोको सूचना चाहिँ पर्खिनु पर्ने हुन्छ। त्यसको लागि सूचना आउने बित्तिकै हजुरलाई चाहिँ मैले यही च्यानलमा जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई सबभन्दा अगाडि नै यस्तै लेटेस्ट अपडेटहरू चाहिन्छ भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिराख्नु होला, कुनै न कुनै दिन चाहिँ काम लाग्नेछ है त। सो आजको भिडियोमा रहेर धेरैजना साथीहरूले आफ्नो एडमिट कार्डको नम्बर हालिरहँदाखेरि हैन आज चाहिँ हाम्रो रिजल्ट पब्लिस हुने भनिएको थियो है। अब त्यो नोटिस आउने भनिए तापनि जुन चाहिँ यहाँ नोटिस त दिइरहेको छ तर रिसिभ नम्बरमा चाहिँ हाम्रो डाटाहरू भेटिरहेको छैन। सो त्यो भएर चाहिँ हजुरहरूलाई चाहिँ मैले यो भिडियो त्यो क्लियर बनाउनको लागि मात्रै ल्याएको हो, हजुरले त्यसरी चाहिँ बुझ्नु होला हैन। सो अब यहाँ पछि फेरि त्यस्तो अपडेट आइसकेपछि हामीले सबै रिसिभ नम्बर हालेर चाहिँ चेक गर्न चाहिँ मिल्नेछ है त। सो आजको भिडियोमा रहेर हजुरलाई चाहिँ विशेष गरी मैले यो जानकारी गराउन चाहेँ। फेरि त्यस्तो कुनै अपडेट आएछ भने पक्कै जानकारी ल्याउने नै छु भन्दै सबैजना ढुक्क भएर बस्नुहोला र केही जानकारी आउने बित्तिकै यो च्यानलमा अपडेट हुनेछ। च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला है त। सो सबैजनालाई best of luck and see you.